आइसिसी टी20 विश्वकपको तयारीका लागि श्रीलंका भ्रमणमा रहेको नेपाली क्रिकेट टिमले बिहिबार दोस्रो अभ्यास म्याच खेल्दैछ। नेपाल र श्रीलंका एबीचको दोस्रो खेल पनि अपराह्न 2:15 देखि सुरु हुनेछ। खेलको लाइभ क्यानको युट्युब च्यानल मार्फत हेर्न सकिनेछ। यस 3 म्याचको अभ्यास सिरिजमा नेपाल पहिलो जितको खोजीमा छ। नेपालले पहिलो खेलमा 6 विकेटको फराकिलो हार बेहोरेको थियो। खराब बलिङका कारण 186 रनको लक्ष्य दिँदा पनि नेपालले उक्त खेल नराम्ररी हारेको हो। नेपाली टिम अब दोस्रो म्याचमा सुधारिएको बलिङ गर्दै उत्कृष्ट कमब्याकको खोजीमा छ। पहिलो खेलमा बलिङमा सोमपाल कामी र ललित नारायण राजवंशीले मात्र विकेट लिन सकेका थिए। नेपाल दोस्रो म्याचमा अरू बलरबाट पनि विकेटको आशामा हुनेछ। प्रमुख बलर सन्दीप लामिछाने उपलब्ध नभएका कारण नेपाली टोली सन्तुलनको खोजीमा छ। पहिलो खेलमा उनको स्थानमा शेर मल्लले बलिङ गरेका थिए, तर उनको प्रदर्शन सोचे अनुरूप हुन सकेन। सन्दीप अझै केही दिन उपलब्ध नहुने भएकाले शेरले बिहिबारको खेलमा पनि बलिङको मौका पाउने सम्भावना उच्च देखिन्छ। पहिलो म्याचमा ब्याटिङतर्फ भने नेपालले सन्तोषजनक प्रदर्शन गर्यो, जहाँ ओपनर आसिफ शेखले 42 बलमा सर्वाधिक 61 रन बनाए। यस्तै आरिफ शेखले 27 बलमा 42, कप्तान रोहित कुमार पौडेलले 18 बलमा 31, कुशल भुर्तेलले 19 बलमा 25 तथा उपकप्तान दिपेन्द्र सिंह ऐरीले 11 बलमा 18 रन जोडे। उनीहरू दोस्रो खेलमा पनि लय जारी राख्दै थप ठूलो पारी खेल्न पूरा कोसिस गर्नेछन्। सिरिजमा जीवित रहन नेपाल जित्नै पर्ने दबाबमा रहेकाले बिहिबारको खेलमा प्रमुख खेलाडीले उत्कृष्ट प्रदर्शन गर्न आवश्यक छ। नेपाल र श्रीलंका एले अन्तिम तत्व खेल शनिबार खेल्ने तालिका छ। त्यसपछि नेपाली टिम विश्वकप खेल्न भारत प्रस्थान गर्नेछ। विश्वकप अघि नेपालले 29 र 31 जनवरीमा मुम्बई क्रिकेट एसोसिएसन प्रेसिडेन्ट इलेभेनसँग खेल्नेछ। आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।